मेरो बाबाले मलाई 50 वर्षको बुढो मान्छेसँग विवाह गरिदिनु भएको थियो। मेरो उमेर भर्खर 22 वर्षकी भएकी थिएँ। यो मेरो दोस्रो विवाह हो। मेरो पहिलो विवाह गरेको केही दिनमै मेरो श्रीमानको मृत्यु भएको थियो। गाउँका सबै मान्छेहरूले मेरो बाबालाई तिम्रो छोरीको जिन्दगी पुरै बाँकी नै छ, एउटा राम्रो पैसा कमाउने केटा खोजेर अथवा श्रीमती मरेको अथवा श्रीमतीले छोडेको मान्छे खोजेर विवाह गरिदिनु भनेर मेरो बाबालाई भनेछन्। म एकचोटि विधवा भएको केटीलाई भर्खरैको तन्देरी छिटो मिल्ने थिएन, त्यसैले मेरो बाबाले 50 वर्षको बुढो मान्छे खोजेर मेरो विवाह गरिदिनु भयो। मेरो श्रीमान धेरै जस्तो कामको सिलसिलामा बिजी हुनुहुन्थ्यो। जब कामबाट घर फर्केर आउनुहुन्थ्यो त्यस पछाडि एकदमै म थाकेको छु भनेर एक दिन होइन, दुई दिन होइन, सधैँ त्यस्तै भनेर सुत्न जानुहुन्थ्यो। म आफ्नो श्रीमानको बिना नै एक्लै बिस्तरामा तडपिँदै बस्ने गर्ने थिएँ। मलाई श्रीमानको सुख कहिले पनि मिलेन, किनकि मेरो पहिलो श्रीमान चाहिँ विवाह गरेको केही दिनमै मर्नुभयो र दोस्रो विवाह गरेको पनि म भन्दा एकदमै उमेर पनि ठूलो, त्यसैले उहाँले मलाई माया पनि दिन सक्नु भएन। त्यही पनि मैले केही कामहरू खासै गर्न पर्ने थिएन। घरमा एकजना नोकर राख्नु भएको थियो। एक दिन हाम्रो घरमा काम गर्ने नोकरको अचानक स्वास्थ्य खराब भयो र ऊ एकदमै बिरामी भयो। त्यसैले उसले केही दिनको लागि आफ्नो छोरालाई हाम्रो घरमा उसको ठाउँमा काम गर्नको लागि पठायो। अर्को दिन जब उसको छोरा हाम्रो घरमा काम गर्नको लागि आउँछ, उसको छोरालाई देखेर त मेरो साथै गयो, किनकि उसलाई जुनसुकै एङ्गलबाट हेरे पनि नोकर जस्तो देखिने थिएन। एकदम जिम गरेको जस्तो शरीर र गोर अनुहार अनि काला काला आँखा उसलाई हेर्दाखेरि कुनै फिल्मको हिरोभन्दा कम देखिने थिएन। मैले केही बेरसम्म उसलाई आँखा नजिम्काइकन एकहोरो हेरिरहे। त्यति बेलै नोकरको छोराले, मालिकनी, म तपाईँको घरमा काम गर्ने अङ्कलको छोरा हुँ। बाबाले मलाई यहाँ काम गर्नको लागि पठाउनु भएको हो। बाबाको शरीर एकदमै स्वास्थ्य खराब भएको छ, त्यसैले म आएको हुँ। उसले त्यति भने पछाडि मैले उसलाई घरभित्रै आउनको लागि बोलाए र उसलाई मैले केही नभन्दै ऊ आफै गएर कुर्चीमा बस्यो। म एकदमै खुसी हुँदै उसलाई सोधेँ, तिम्रो नाम के हो र तिमीलाई काम बाहेक अरू के के गर्न आउँछ भनेर सोधे। उसले भन्यो, मालिकनी, मेरो नाम कुमार हो। मैले घरको कामहरू सबै एकदम लगनशीलताका साथ गर्छु। त्यही बेला मैले कुमारलाई हेरेर मुस्कुराएर हाँस्न थाले र उसलाई हाँस्दै भन्न थाले, ठिक छ, तिमीले घरको काम त गर्न जानेका रहेछौ, तर तिमीलाई थाहा छ यहाँ काम गर्नुभन्दा पनि आफ्नो मालिक र मालिकनीको कुराहरू मानेर उनीहरूलाई खुसी बनाउनु पर्छ। के तिमीले आफ्नो मालिकनीलाई खुसी बनाउन सक्छौ? त्यति बेलै मतिर दिनेशले हेर्दै भन्यो, हुन्छ मालिकनी, तपाईँले जे भन्नुहुन्छ त्यो काम म एकदम इमान्दारीका साथ गर्नेछु र कोसिस गर्नेछु कि तपाईहरू दुईजना मालिक र मालिकनीलाई मैले एकदमै खुसी बनाउने कोसिस गर्नेछु। त्यस पछाडि मैले कुमारलाई उसले गर्नुपर्ने कामहरू सम्झाएँ। उसको कामहरू थाहा पाउने बित्तिकै दिनेश आफ्नो काममा फटाफट लाग्न थाल्यो। जब कुमारले आफ्नो ध्यानमा काम गर्थ्यो, मैले उसलाई लगातार नजर लगाएर हेरिराख्थेँ। एक दिन मेरो श्रीमान कामको सिलसिलामा हाम्रो गाउँदेखि बाहिर सहरमा जानुपर्ने थियो र मेरो श्रीमान एकदमै टेन्सनमा भएको जस्तो देखिनुहुन्थ्यो। मैले उहाँलाई सोधे, के भयो, तपाईँलाई किन झोक्राउनु भएको? उहाँले मलाई भन्नुभयो, पहिला जहिले पनि योभन्दा अगाडि म कामको सिलसिलामा बाहिर जान्थे, त्यतिखेर मैले तिम्रो साथमा काम गर्ने काकालाई छोडेर जाने थिएँ। मलाई कुनै पनि तरिकाको टेन्सन हुने थिएन। सबै तिम्रो ध्यान काकाले नै राख्नुहुन्थ्यो। काकाको नाम ल्याउने बित्तिकै मैले उहाँलाई भने, केही छैन, तपाईँ टेन्सन नगरिकन जानुस्, काका नभए पनि काकाको छोरा कुमार त छ नि मसँग साथमा, कुमार राति मसँग यही बस्न भन्नेछु, तपाईँ टेन्सन नगर्नुस्। आखिर कुमार पनि त हाम्रै नोकर त हो नि, उसले मेरो राम्रो ध्यान राख्नेछ। कुमार हुँदाहुँदै तपाईँले किन टेन्सन गर्नुहुन्छ? मैले आफ्नो ख्याल आफूले पनि त राख्न सक्छु। मैले त्यसो भने पछाडि मेरो श्रीमानले कुमारलाई आफ्नो कामहरू सम्झाउनुभयो। उहाँले भन्नुभयो, कुमार, तैले मालिकनीलाई बाहिरतिर कतै पनि जान नदेई घरमै उसलाई जे चाहिन्छ सबै तैले बाहिरबाट लिएर दे भनेर धेरै कुराहरू सम्झनुभयो।
र मालिकनीले जे भन्छ त्यो सबै कुराहरू मान। यदि म आउँदाखेरि मालिकनीले तेरो बारेमा मलाई कुनै कुराको पनि कम्प्लेन गर्यो भने त सँगसँगै तेरो काकालाई पनि कामबाट निकालिदिन्छु भन्दै उहाँ जानुभयो। जाने बित्तिकै म मेरो रुमतिर आएँ र आफ्नो बिस्तारमा गएर आराम गर्न थालेँ। म आफ्नो बिस्तारामा गएर सुती सुती एकदमै तडपिरहेको थिएँ। मलाई केही कुरा पनि भन्न आइराखेको थिएन र केही कुरा पनि सोच्न सकेको थिएन कि कुमारलाई कसरी मैले मेरो मनको कुराहरू बताउँ। मैले मनभित्रैबाट कुमारलाई एकदमै मन पराउन थालेकी थिएँ। जुन दिनबाट मैले कुमारलाई देखेकी थिएँ त्यो दिनदेखिबाट मैले दिलबाट र आफ्नो मन मस्तिष्कबाट कुमारलाई नै मन पराउन थालेकी थिएँ। हरेक समय उसैलाई मात्रै याद गरेर बस्ने थिएँ। मैले धेरै पटक कुमारलाई मेरो मनको कुराहरू बताउन खोजे, तर कुमारले मैले जति भने पनि उसले सुनेको नसुनैझैँ गरेर आफ्नो काममा लाग्ने थियो। म एकदमै टेन्सनमा थिएँ कि कुमारलाई मैले कसरी मेरो नजिक ल्याउने होला भनेर एकदमै सोचेर मात्रै बस्ने थिएँ। त्यतिखेरै मेरो दिमागमा एउटा कुरा खेल्यो। जुरुक्क आफ्नो ओछ्यानबाट उठेर रुमबाट बाहिर निस्केर सिँढीहरूबाट तल झर्न थाले, किनकि मेरो रुम माथिको तलमा थियो। कुमार तल खाना पकाउने कोठामै सुत्ने थियो। भर्याङबाट तल झर्ने बेलामा मैले जानी जानी भर्याङबाट लोटेर नाटक गरेँ र म एकदमै बेसरी चिच्याउन थाले। मेरो चिचाहट सुनाइ सुनेर कुमार दौडिँदै म भएको ठाउँमा आयो र म यस्तो नराम्रो तरिकाले लोटेको देखेर कुमारले मलाई भन्यो कि मालकिन तपाईलाई के भयो? मैले रुँदै रुँदै भने, कुमार म तल खाना पकाउने कोठामा पानी पिउनको लागि आउँदै थिएँ। अचानक मेरो दुईटा खुट्टा श्रेणीबाट चिफ्लो भएर म लोटन पुगे। मलाई एकदमै दुखेको छ, म उठ्न पनि सकेको छैन। कुमारले मेरो हालत देखेर मालिकनी तपाई बिस्तारै बिस्तारै मेरो हात समातेर उठ्ने कोसिस गर्नु र तपाईको कोठामा हिँड्नु, म डाक्टरलाई बोलाएर लिएर आउँछु। तर मैले कुमारलाई झुट बोलेर भने कि म जति कोसिस गरे पनि उठ्न सकिराखेको छैन, एकदमै मेरो ढाडमा लागेको रहेछ, लास्टै दुखेको छ, तिमीले नै मलाई हातमा उठाएर मेरो बिस्तारासम्म लगिदेऊ, होइन भने म यहीँ बसिरहन्छु। मैले त्यसो भने पछाडि कुमारको दिमागमा अरू कुनै पनि आइडिया नआए पछाडि उसले मलाई आफ्नो काखमा उठायो र मेरो रुममा लगेर मेरो बिस्तारमा राखिदियो। कुमारको काखमा जाँदाखेरि मलाई एकदमै मजा आइराखेको थियो। म कुमारको काखमा जाँदाखेरि मेरो सातौं जन्मको मेरो इच्छा पूरा हुन जाँदैछ भन्ने सोचिराखेको थिएँ। उसले मलाई मेरो बिस्तारामा राखे पछाडि ऊ मेरै छेउमा बसिराखेको थियो। उसलाई मैले आँखा नजिम्काइकन एकोहोरो नजरले हेरिराखेकी थिएँ। मैले एकोहोरो तरिकाले कुमारलाई हेर्दाखेरि मेरो हेराइ देखेर कुमारलाई एकदमै अप्ठ्यारो महसुस हुन थालेछ। कुमारले आफ्नो नजर मेरो आँखाबाट हटाए पछाडि अब कुमार जान्छ होला भन्ने मलाई लागे पछाडि मैले कुमारको तुरुन्तै सटमा समाएँ र उसलाई भने, कुमार मलाई छोडेर कहीँ पनि नजाऊ, म तिमी बिना बाँच्न सक्दिन, मैले तिमीलाई एकदमै माया गर्छु। जुन दिन तिमी यहाँ आएका थियौ त्यो दिनदेखि नै म तिमीलाई एकदमै मन पराउन थालेको छु। तिमी बिना म बाँच्न सक्दिन कुमार, हेर न तिमी बिना म कति तडपिराखेको छु। के तिमीले मेरो दुखाइलाई देख्न सकेको छैनौ? मेरो दुःखलाई आफ्नो दिलबाट हेर्ने कोसिस गर त। कुमारले मैले भनेको एउटा कुराहरूको पनि जवाफ दिन सकेन। उसले केही नसुनेको जस्तो गरेर उसले मलाई भन्न थाल्यो, मालिकनी तपाई यहाँ बस्दै गर्नुस्, म छिट्टै गएर डाक्टरलाई बोलाएर लिएर आउँछु। यति भनेर कुमार रुमबाट तुरुन्तै बाहिर गयो। करिब 2 घण्टा पछाडि कुमार आउँदाखेरि उसले आफ्नो साथमा डाक्टर र एउटा केटी मान्छे पनि लिएर आएको थियो। जब डाक्टरले मेरो खुट्टा आफ्नो हातमा लिएर चेक गर्दै भन्न थाले, खासै केही बेसरी चोट लागेको छैन, बस केही दिन आराम गर्यो भने निको हुन्छ। र डाक्टरले मलाई केही ट्याब्लेटहरू औषधि दिएर जानुभयो। डाक्टर गए पछाडि मैले यसो मनभित्रबाट कुराहरू खेलाएर बुझ्न थालेको त्यो केटी त कुमारको बुढी पो रहेछ। केही बेर पछाडि कुमारको बुढी पनि गयो। जब कुमारको बुढी गए पछाडि कुमारले मलाई भन्न थाल्यो, मालिकनीजी हामी गरिबका पक्कै छौं, तर हामीले आफ्नो मान र मर्यादालाई कहिल्यै पनि नागेर अगाडि जाँदैनौं। म एउटा विवाह गरेको पुरुष हुँ र म मेरो श्रीमतीलाई कहिले पनि धोका र दुःख दिन चाहदिन।
धनी मान्छेहरू हुनुहुन्छ, तपाईहरूको खानदानमा धोका दिने चलन हुन्छ, हामी गरिबहरूमा यस्तो चलन हुँदैन। कुमारले यति भनेर ऊ त्यहाँबाट गयो। एकछिन पछाडि उसले आफ्नो घर गएर मेरो ख्याल राख्नको लागि आफ्नो बुढीलाई पठायो। त्यस पछाडि कुमारको बुढीले नै मेरो ख्याल राख्न थाल्यो। कुमारले घरको कामहरू सबै गर्ने थियो भने कुमारको बुढीले मेरो राम्रोसँग ख्याल राख्ने थिइन्। त्यस पछाडि मेरो मनभित्र जागेको कुमारसँग एकदमै फुटबल खेल्ने इच्छा चाहिँ मनको मनमै रह्यो।